गाईज, तपाईहरु सम्पूर्णलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। बनाउन त प्र्याक्टिस पनि हुन्छ भन्ने हिसाबले चाहिँ मैले बनाएको हो। आशा छ हजुरहरूले मैले बनाएको भिडियो मन पराइदिनुहुन्छ होला र माया गरिदिनुहुन्छ होला भन्ने हो। र मेरो अलिकति प्र्याक्टिसहरू पनि भइरहेको छैन हैन, मैले भिडियो पनि नहालेको धेरै भयो। अलिकति अब त आफूले गरेको काममा आफैलाई लाज लाग्ने, आफैलाई डर लाग्ने जस्तो फिलिङ हुँदैछ र चाहिँ मैले यो प्र्याक्टिस चाहिँ गर्दै गरेको हो हैन। त्यही हो। यो बाटोमा हिँड्नेहरू चाहिँ स्कुले हिँड्नेहरू चाहिँ आजदेखि चाहिँ उनीहरूको एक्जाम सक्यो, आजदेखि चाहिँ एक्जाम सक्यो। अनि एक्जाम सकेपछि चाहिँ उनीहरूले आजदेखि चाहिँ एक्जाम दिन आउँदैन, आजदेखि चाहिँ स्कुल छुट्टी भयो होइन। र अब चाहिँ यो बाटो शून्य अवस्थामा आइसक्यो यो, किनभने यो शून्य अवस्थामा आइसक्यो। अब मान्छे स्कुले हिँडेपछि त खासै हिँड्ने कुरा आउँदैन होइन। त्यही भएको कारण चाहिँ गाडी पनि खासै खासै हिँड्नु छोड्यो, अब बर्खा झमक्कै लागिदिएको होइन। त्यो भएको कारणले चाहिँ सुनसान छ, बाटो पनि सुनसान छ, म पनि सुनसान छु। म चाहिँ बाटोको साइडमा बसेर यसरी भिडियो बनाउँदै बसिरहेको छु होइन। यो चाहिँ मेरो प्र्याक्टिसको लागि गर्दै गरेको, किनभने मेरो प्र्याक्टिस गऱ्यो भने अलिकति कन्फिडेन्स लेभल बढ्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ प्र्याक्टिस चाहिँ हान्ने गरेको हल्का। त्यही हो। आजदेखि चाहिँ स्कुलको एक्जाम चाहिँ उनीहरूको सक्यो अरे, अर्धवार्षिक के भन्ने परीक्षा रहेछ, त्यो चाहिँ सकिएर चाहिँ आज चाहिँ स्कुललाई सोधेको, एक्जाम दिएपछि अब त खुसी होला नि भनेको त, दाइ हामी त दुःखी छौँ नि, किन भनेको त, घरको काम गर्नुपर्छ एक्जाम सकेपछि भनेर एउटा बुढीले भन्दै थियो कि। अनि चाहिँ सकेपछि त सघाउँदा हुन्छ त भनेको, जुकाले टोक्छ, सिस्नुमा घाँटीमा कुद्नुपर्छ, यहाँ त सिस्नु घाँटी पनि पाउँदैन, जुका पनि पाउँदैन, कति रमाइलो छ, साथीभाइसँग सबै भेला हुन्छ भनेर भन्दै थियो कि। अनि ओभर हाँस पनि उठ्यो। अनि त्यतिखेर चाहिँ मैले भिडियो चाहिँ बनाएको थिइनँ, त्यो बुढीले मलाई त्यसरी भनिराखिरहेको थियो। त्यही हो गाइस होइन। अनि स्कुलेहरूसँग म बेला बेला परामर्श लिन्छु, यसो रमाइलो गर्छु होइन। त्यही हो, अब बाटोमा सँगै हिँडिन्छ, सँगै डुलिन्छ होइन, रमाइलो त गर्नु पऱ्यो नि त। यो मेरो भिडियो चाहिँ अब यहीँ इन्ड गर्न चाहन्छु गाइस, भाइसँग छुट्नुपर्ने हुन्छ होइन। र मेरो यो भिडियो मन परेको खण्डमा चाहिँ लाइक कमेन्ट सब्सक्राइब हान्नु होला र च्यानललाई सब्सक्राइब पनि गर्नु नभुल्नु होला है त गाइस। Bye bye guys.